यहाँ विशेष गरी चाहिँ अब स्यालेरीहरू पनि कम र कम भए तापनि टाइममा नआउने, आफूले काम गरेको जुन पाउनुपर्ने हो त्यो पनि आफैले माग्नुपर्ने स्थिति छ। माग्दा पनि अब कतिचोटि माग्ने होइन। हेल्थ केयर सपोर्ट इन्सुरेन्सहरू डक्टरलाई अथवा कोही पनि जो जानुहुन्छ उहाँहरूको इन्सुरेन्स पोलिसिजहरू राम्रो छ र स्यालेरी टाइममै पाइन्छ भन्नु पर्यो।
र राम्रो पनि पाइन्छ।
हजुर हजुर। इमर्जेन्सीमा कोही रक्सी खाएर आयो, झैझगडा गरेर आयो भनेर चाहिँ एक नम्बरमै होला नेपालीहरू। त्यो चाहिँ नराम्रो पार्ट हो। अब त्यसको लागि अलिकति चाहिन्छ, हामीले त भन्छौँ, किन उतातिर त्यस्तो भयो भने जेल जानु छँदैछ, त्यति दुःख गरेर जानुभएको हुन्छ, डिपोर्टै गरिदिन्छ कि। डिपोर्ट गरेर त फेरि त्यही ऋणमाथि अर्को ऋण थपिन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ कहिले दुबई जानुभयो
2022 जुलाईमा म दुबईतिर लागेको हुँ। त्योभन्दा अगाडि राष्ट्रिय ट्रमा सेन्टरमा र गण्डकी मेडिकल कलेजमै काम गरिरहेको थिएँ एज अ न्युरोसर्जन।
अनि किन उता जानुभयो त?
किन भन्ने लाइक वेग टर्म भयो, लाइक अब यो देशमा काम छ, धेरै काम छ, गाउँदेखि सहरसम्म जहाँ पनि डक्टर चिकित्सकको भनौँ, नर्सको अथवा हेल्थ केयर प्रोफेसनलको, हस्पिटलको खाँचो छ। तर काहीँ न काहीँ गभर्मेन्टबाट अथवा यो स्वास्थ्य क्षेत्रको म्यानेजमेन्टमा चाहिँ राम्रो भइरहेको छैन। जहिले पनि हामीले सेफ्टी र सेक्युरिटीको कुरा गर्छौँ। डक्टर्सहरूको भनौँ न, डक्टरहरूले चाहिँ लाइक डक्टर्सकै गल्ती भनेर चाहिँ जहाँ पनि हस्पिटल तोडफोड गर्ने, अब त डक्टरहरूलाई नै क्षतिपूर्तिहरूको पनि कुरा आइरहेछ, उपभोक्ता कोर्टबाट चाहिँ क्षतिपूर्तिहरूको पनि धेरै भइरहेछ, त्यस्तो हुने। र म्यानेजमेन्टको तर्फबाट यहाँ विशेष गरी चाहिँ अब स्यालेरीहरू पनि कम र कम भए तापनि टाइममा नआउने, आफूले काम गरेको जुन पाउनुपर्ने हो त्यो पनि आफैले माग्नुपर्ने स्थिति छ। माग्दा पनि अब कतिचोटि माग्ने होइन,
भनेको डाक्टरहरूले पनि पैसा पाउँदैनन् आफ्नो
टाइममा पाउँदैन, पाउन त पाउँछन्, टाइममा पाउँदैनन्। अब सबैले एउटा एउटा भनौँ न, सबैको आफ्नो आफ्नो फ्यामिली हुन्छ, त्यो चलाउनलाई अब स्कुलले भनौँ न, स्कुलले त पैसा के भन्छ त्यो स्कुल फी टाइममै तिर भन्छ, बिजुलीको बत्तीको पैसा पनि टाइममै तिर्नु पऱ्यो, गाडीको EMI पनि टाइममै तिर्नु पऱ्यो। तर यो सबै टाइम टाइम लागु हुन्छ सबैतिर। अब स्यालेरी नै टाइममा पाएन भने त सबैतिर लाइक ऊ हुन्छ, गाह्रो हुन्छ सबैतिर। त्यही नै हो मेन कारण। र उतातिर अर्को मुख्य कारण जानुपर्ने मैले भन्नुपर्दा चाहिँ केटाकेटीहरूको एजुकेसन यहाँभन्दा राम्रो छ र त्यहाँनिर हेल्थ केयर सपोर्ट इन्सुरेन्सहरू डक्टरलाई अथवा कोही पनि जो जानुहुन्छ उहाँहरूको इन्सुरेन्स पोलिसिजहरू राम्रो छ र स्यालेरी टाइममै पाइन्छ भन्नु पर्यो।
र राम्रो पनि पाइन्छ।
हजुर हजुर
यहाँ चाहिँ के अब यहाँ पनि त कर्पोरेट हस्पिटलहरू, ठुला ठुला हस्पिटलहरू त खुलेकै छन्।
छन्, तर इन्टरनली बुझ्ने हो भने सबैको त्यही पारा छ भन्छु मैले चाहिँ। मैले सरकारीमा पनि गरेँ, हस्पिटल प्राइभेट कर्पोरेटमा पनि गरेँ, सबैको इन्टरनली लास्टमा आएर त्यही नै हो, सबै डक्टरहरूको समस्या त्यही हो भन्छु म चाहिँ, सेफ्टी, सेक्युरिटी र स्यालेरी।
दुबईको हस्पिटलमा तपाईँले गर्ने काम चाहिँ के हो?
मैले गर्ने पर्ने भनेको त मैले यहाँ जे गरिरहेको थिएँ त्यही नै गरेर आयो। त्यहाँ पनि न्युरोसर्जरी सम्बन्धी अब बेसिकली हेड इन्जुरिज भयो होइन, स्पाइन इन्जुरिज अनि ब्रेन ट्युमर्सहरू र यो घाँटी दुख्ने, कम्मर दुख्नेहरूको जुन हुन्छ त्यसको चाहिँ सर्जिकल, नन सर्जिकल जे जे हुन्छ त्यो चाहिँ गरिरहेको छु मैले बेसिकली।
भनेको न्युरो सर्जरी। जस्तो नि अब तपाईँले नेपालमा पनि धेरै वर्षै काम गर्नुभयो होइन, अब दुबई गएर पनि काम गर्दाखेरिमा चाहिँ के पाउनुभयो त फरक, जस्तो यो स्यालेरी अब त्यो सुविधाहरू बाहेक अर्को,
हजुर बाहेक हजुर त्यहाँ सिस्टम छ, त्यहाँ सिस्टम छ भन्छु मैले चाहिँ। र धेरै जसो र टिम वर्क पनि छ, सिस्टम र टिम वर्क छ, काम गर्ने वातावरण छ र हस्पिटलमा जुन आफूलाई चाहिने साधनहरू भयो होइन त्यो पनि छ। उनीहरूले चाहिँ लाइक मलाई यो चाहियो भन्यो भने चाहिँ चाँडै नै ल्याएर त्यो काम गर्न चाहिँ सजिलो हुन्छ।
अनि अब बिरामीको एङ्गलबाट हेर्दा त्यहाँ र यहाँ
बिरामीको भल्युम, अब म अहिले आबुधावीमा सरकारी हस्पिटलमै काम गर्छु, बिरामीको भल्युम छ यहाँ र त्यहाँ उस्तै उस्तै नै छ भन्नु पर्यो। हाम्रो
जस्तो नेपालमा कस्तो खालका बिरामीहरू बढी हुन्थे अनि युएईमा कस्तो खालको हुने रहेछन्?
नेपालमा धेरै जसो त त्यही टाउकोमा चोटपटक नै बढी छन्, किन भन्दाखेरि अब ट्रान्सपोर्टेसन या ट्राफिक सिस्टम राम्रो छैन, कहिले गाडीले हान्ने अथवा स्कुटरबाट मोटरसाइकलबाट लड्ने र हेटौँडामा काम गर्दाखेरि त पहाडबाट लडेर टाउकोमा चोटपटक लाग्ने त्यो चाहिँ धेरै छ। ठाउँ ठाउँ हेरेर टाउकोमा चोटपटक लाग्ने एक्सिडेन्टहरू यस्तो केसहरू नै बढी छ नेपालमा चाहिँ। त्यसपछि अब यो कम्मरको दुखाइ, घाँटीको दुखाइ, डिस्कको हुन्छ नि, डिस्क प्रोल्याप्सहरू, यिनीहरू पनि छन् नेपालमा। उतातिर चाहिँ अब इन्सुरेन्सको पहुँच सबैलाई छ, त्यसले गर्दा चाहिँ कुनै पनि बिरामी केही समस्या भएर आयो भने इन्भेस्टिगेसन चाहिँ थरोली गर्न पाइन्छ र इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ अब थुप्रो रोगहरू देखा पर्छन् भन्नु पर्यो। ब्रेन ट्युमर्सहरू भयो होइन, भास्कुलर मालफर्मेसनका केसहरू भयो र यो एक्सिडेन्ट्सहरू पनि छन्।
काम गर्ने क्रममा चाहिँ उता सजिलो कि नेपालमा सजिलो कि?
उता धेरै सजिलो काम गर्ने क्रममा। उता चाहिँ लाइक फिक्स ड्युटी our भयो। जस्तो मेरो अन कल ड्युटी छैन भने मैले बिहान 8 बजे जान्छु, 5 बजे फर्किन्छु। 5 बजेपछि मलाई कसैले कल पनि गर्दैन मेरो ड्युटी छैन भने चाहिँ। त्यसपछि लाइक त्यो टाइम चाहिँ लाइक ओके घरमा फ्यामिलीमा चाहिँ गर्न मिल्यो। र कल 3:1 कल छ अहिले, महिनामा 10 दिन चाहिँ कल एटेन्ड गर्नुपर्छ। त्यतिखेर चाहिँ अब आफूले यहाँ गएर जस्तै हुन्छ त्यहाँ त्यतिखेर चाहिँ।
जस्तो तपाईँले अब जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँमा त नेपाली समुदाय पनि ठुलो छ नि त हो, अनि नेपालीहरू चाहिँ कतिको आउँछन् त्यहाँ समस्या भएर?
हजुर, अब हाम्रो हस्पिटलमा नेपालीहरू आउने भनेको मैले अहिलेसम्म देखेको छ कि एक्सिडेन्ट भएरै आउनु भएको छ कि झगडा रक्सी खाएर एक अर्कामा हुने मारपिट गरेर आउने चाहिँ मैले बढी देखेको छु नेपाली नेपाली बिचमा।
भनेको नेपाली नेपाली बिचमा,
अस्ति नै भर्खर पनि न्युज पब्लिस भएको थियो के अरे यो रक्सीहरू खाएर नेपालीहरू धेरै लफडा गर्नुभयो भनेर एम्बेसीबाट पनि पब्लिस भएको थियो। त्यो चाहिँ हामीले प्रत्यक्ष देखेको छौँ। इमर्जेन्सीमा कोही रक्सी खाएर आयो, झै झगडा गरेर आयो भनेर चाहिँ एक नम्बरमै होला नेपालीहरू। त्यो चाहिँ नराम्रो पार्ट हो। अब त्यसको लागि अलिकति चाहिन्छ, हामीले त भन्छौँ किन उतातिर त्यस्तो भयो भने जेल जानु छँदैछ, त्यति दुःख गरेर जानुभएको हुन्छ, डिपोर्टै गरिदिन्छ कि डिपोर्ट गरेर त फेरि त्यही ऋणमाथि अर्को ऋण थपिन्छ। त्यो अब बुझ्नुपर्ने कुरा हो हामी सबैले त्यहाँनिर।
अरू चाहिँ दुर्घटनाको हुन्छ फेरि।
दुर्घटनाको हुन्छ। अब मैले नै भनौँ न लास्ट 2 वर्षमा 3-4 जना नेपालीहरूकै अपरेसन गरेको छु टाउको चोटपटक लागेर, जुन चाहिँ दुर्घटना सम्बन्धी नै थियो।
अनि यो झगडा गरेर पनि उनीहरूको त्यही अब होला होइन, टाउकोमा हात खुट्टामा,
अब त्यो त अब रक्सी खाएको बेला धेरै जसो टाउकोमै हानेर आएका हुन्छन्। अब गम्भीर त हुँदैन, तर पनि लाइक त्यहाँको कानुन अनुसार त इलिगल भयो त्यो।
त्यो आफ्नै साथी साथी पनि झगडा गरेर आउँछन् होइन।
धेरै धेरै नै हुन्छ, नेपाली कम्युनिटीमै धेरै देखाएको छौँ हामीले पनि, जुन चाहिँ हाम्रो हस्पिटलमा ल्यान्ड गर्नुभएको छ, नेपाली कम्युनिटी नै हुन्छ धेरै।
तपाईँले काम गरिरहेको हस्पिटलमा नेपालीहरू काम गर्ने कतिको छन् त, के पाउनुभएको छ?
मैले काम गरेको म शेख खलिफा मेडिकल सिटी आबुधावीमा काम गर्छु, जुन चाहिँ आबुधाबी हेल्थ केयर सर्भिस अन्तर्गतको अस्पताल हो। त्यहाँ नेपाली हेल्थ केयर पर्सनल भन्दा मै मात्र होला, तर अरू अरू युनिट्सहरूमा जस्तो क्यान्टिनमा भयो होइन, यो क्लिनिङ डिपार्टमेन्टहरूमा हुनुहुन्छ, हेल्थमा एज अ होल चाहिँ हुनुहुन्न।
अहिले पछिल्लो समयमा मिडल इस्टमा चाहिँ नेपाली स्वास्थ्य कर्मीहरू विशेष गरेर डाक्टर होइन अनि नर्सहरू जाने क्रम बढिरहेको छ नि, कस्तो छ त्यहाँ उपस्थिति, किन जाने रहेछन् खासमा?
हजुर, उपस्थिति अब
तपाईँ आफै जानुभएको छ होइन,
डक्टरहरूको डेटा हेर्ने हो भने पनि अहिले 150 जति डक्टरहरू अहिले दुबई, आबुधाबी अथवा भनौँ न युएईमा हुनुहुन्छ, जसमध्ये लाइक 80% टु 90% नै भनौँ मेडिकल अफिसर जेनरल प्र्याक्टिसनरमा हुनुहुन्छ, 10-20% जति स्पेसलिस्टहरू हुनुहुन्छ। अब हामीले त्यहाँ यसो हेर्ने क्रममा चाहिँ हरेक महिना इक्जाम दिने र त्यहाँको लाइसेन्सिङ इलिजिबिलिटी लिनेहरू डाक्टर साहबहरूको नम्बर बढिरहेछ। हामीलाई पनि वाट्सएपबाट फेसबुकबाट चाहिँ कसरी प्रोसेस गर्ने, के गर्नुपर्छ भनेर चाहिँ भन्ने डाक्टर साहबहरू साथीभाइहरूको चाहिँ नम्बर बढिरहेछ।
के रहेछ त डाक्टरहरूलाई जाने प्रक्रिया?
अब प्रक्रिया त अब त्यहाँको स्ट्यान्डर्ड लाइसेन्सिङ एक्जाम छ। मेडिकल अफिसर नेपालमा पढेको ग्रेजुएट, पोस्ट ग्रेजुएट सबैको चाहिँ त्यहाँनिर भेरिफिकेसन, डाटा भेरिफिकेसन गर्छ उनीहरूको। त्यहाँ डाटा फ्लो भन्ने एउटा थर्ड पार्टीले नै गर्छ, त्यहाँनिर अपलोड गऱ्यो भने भइहाल्छ त्यो। र त्यहाँको लाइसेन्सिङ एक्जाम दिनुपर्ने हुन्छ, जुन यहीँ प्रोमेट्रिक सेन्टर, नेपालकै काठमाडौँको प्रोमेट्रिक सेन्टरबाट पनि दिन मिल्छ। अब सर्टेन स्पेसियालिटी अनुसारको पास मार्क हुन्छ, लाइक कसैको 60%, कसैको 70%, त्यो ल्यायो भने एउटा इलिजिबिलिटी चाहिँ पाइन्छ। सो इलिजिबिलिटी पाइसकेपछि जब सर्च गर्नु पर्यो। अहिले अलिक गाह्रो छ, किनभने एकदम संसारभरिका मान्छेहरू त्यहाँ आइरहेका छन्। अब सेक्युरिटी, ट्याक्स फ्री स्यालेरी होइन, त्यो भएको हुनाले चाहिँ एजुकेसन र इन्सुरेन्स, हेल्थ इन्सुरेन्सहरू राम्रो भएको हुनाले त्यहाँ थुप्रो विदेशी डाक्टर चिकित्सकहरू आइरहनु भएको छ हाम्रो देश र अरू देशबाट पनि। त्यसले गर्दा कम्पिटिसन चाहिँ बढेको छ। तर अब जो क्वालिफाइड छ, जसको राम्रो एक्सपिरियन्स छ, त्यसलाई चाहिँ त्यस्तो भेदभाव बिना नै अस्पतालहरूले चाहिँ लिने गरेको छ। त्यहाँको पपुलेसन एकदम डाइभर्स छ, 50-60% लाइक हामी साउथ इस्ट एसियाकै छौँ, भारतको, पाकिस्तानको, नेपाल, बङ्गलादेशको भएको हुनाले चाहिँ भाषाको त्यति प्रब्लम पर्दैन। 10% लोकल हुनुहुन्छ, 15-20% अरबी पनि हुनुहुन्छ र मोस्टली सबैजनाले अङ्ग्रेजी बोल्नुहुन्छ। अङ्ग्रेजी नआउने हुनुहुन्छ भने त्यहाँ ट्रान्सलेटरहरूको पनि सुविधा राम्रै छ। त्यसले गर्दा काम गर्न चाहिँ गाह्रो छैन। र पपुलेसन डाइभर्स त छँदैछ, डक्टर्सको पपुलेसन पनि डाइभर्स छ। लाइक 90-95% डक्टर्सहरू सबै बाहिरकै छन्, लोकलहरू त 5% पनि हुनुहुन्न होला। त्यसले गर्दा काम सबै बाहिर बाहिरकै भएपछि त्यही अनुसारको वातावरण छ। र मोस्टली लाइक युके रिटर्न, युकेमा चाहिँ धेरै वर्ष काम गरिरहनुभएका डाक्टर साहबहरू नै हुनुहुन्छ त्यहाँ काम गर्ने मुख्य ठुल्ठुला अस्पतालहरूमा चाहिँ।
भनेको अब त्यहाँ त मल्टी भयो होइन त, बिरामी पनि
हजुर, बिरामी पनि बाहिरकै हुन्छ, काम गर्ने चिकित्सक पनि बाहिरकै हुनुहुन्छ।
अनि चिकित्सक पनि।
त्यही भएर लाइक ओके, लाइक डराइहाल्नु पर्ने छैन, गाह्रो त्यस्तो गाह्रो छैन लाइक हुन चाहिँ कामै गर्न चाहिँ। र सिस्टममा पसेपछि सबै देशका मान्छे जोसुकै होस् त्यही सिस्टम अनुसार नै काम गर्नु परेपछि कसैलाई त्यस्तो गाह्रो पर्दैन।
भनेको अब कमाइको हिसाबले, सुरक्षाको हिसाबले सबै कुराले सुरक्षित भयो।
हजुर हजुर, सुरक्षा एकदम सुरक्षित, सुरक्षा त एकदमै सुरक्षित ठाउँ हो मिडल इस्ट। मिडल इस्टको पनि युएई भनौँ धेरै नै सुरक्षा छ त्यहाँ। त्यस्तो यताको जस्तो हामी यता भन्दा अरू थुप्रो देशमा जुन भने चोरी चकारीहरू भयो होइन, लडाइँ झगडा त्यस्तो फटाई काम चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हुँदैन।
अब कति बस्ने त युएमै, कति बनाउने सोच बनाउनु भएको छ?
अब यो गाह्रो, यो एकदम गाह्रो प्रश्न हो यो चाहिँ। सुरुमा चाहिँ 5 वर्ष जति बसिएला भनेर मेरो प्लान थियो भनौँ बस्ने चाहिँ 5 वर्षपछि। अब 3 वर्षपछि पनि मेरो त्यही अरू 5 वर्ष बस्छु कि भन्ने छ। अब त्यहाँ हेर्नुहुन्छ भने मैले
भनेको सम्भवतः 5 वर्षपछि पनि फेरि 5 वर्ष।
फेरि 5 वर्ष होला कि जस्तो छ, त्यही कुरा आउँछ। लाइक मैले त्यहाँ दुई चारजना जुन चाहिँ 15-20 वर्षदेखि काम गरेको डाक्टर साहबहरूलाई सोधेँ, तपाईँहरूको के प्लान छ त फर्दर भन्दाखेरि उहाँहरू पनि अब यहीँ बस्ने, अरू पनि यहीँ बस्ने, जतिसम्म चाहिँ काम गर्न मिल्छ तबसम्म त्यहीँ बस्ने। उहाँ त्यहाँको चाहिँ लाइक 60 इयर्ससम्म चाहिँ गभर्मेन्ट गर्न मिल्छ। 60 इयर्सपछि चाहिँ तपाईँको जब भनौँ न रिटायर हुनुभयो भने प्राइभेटमा गर्न मिल्छ। सो मोस्टली डाक्टर साहबहरू चाहिँ प्राइभेटमा गरिरहनु भएको थियो त्यहाँ चाहिँ। उहाँहरूलाई सबभन्दा चित्त बुझेको भनेको त्यही एउटा चाहिँ इन जेनरल सेक्युरिटी नै हो र हेल्थ हो। अब त्यो उमेरमा भनौँ न आफ्नै देश फर्कियो भने आफ्नो देशमा चाहिँ कतिको राम्रो हेल्थ सिस्टम छ भन्ने हो, त्यसैको लागि पनि उहाँहरू बसिरहनु भएको छ।